संसदबाट टाप कस्दै बालेन शाह संसदीय क्यालेन्डरमै प्रश्नोत्तर गायब पारेर रासोपा सरकार बन्दै गएको छ। चरम तानाशाही र स्वेच्छाचारी संसदीय व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यता र कानुनी शासनको ठूला कुरा गरेर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र प्रधानमन्त्री बालेन शाह बालेनको असली रूप दिन प्रतिदिन झनै निरङ्कुश, स्वेच्छाचारी र तानाशाही बन्दै गएको छ। लोकतन्त्रमा संसद भनेको जनताको सर्वोच्च थलो हो, जहाँ प्रधानमन्त्री र मन्त्रीहरूले जनताका प्रतिनिधिहरू मार्फत देशवासीले स्पष्ट जवाब दिनुपर्छ। तर बालेन शाहले भने संसदको सामना गर्न डराएर कानुन र नियमावलीलाई नै लत्याउँदै आफूलाई नियमभन्दा माथि राख्ने दुस्साहस गरिरहेका छन्। संसदको कार्यव्यवस्था परामर्श समितिले भर्खरै सार्वजनिक गरेको नयाँ संसदीय क्यालेन्डरले रासोपा सरकारको यो तानाशाही र कायर प्रविधिको पोल पूर्ण रूपमा खोलिदिएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रत्येक महिनाको पहिलो हप्ताको एक दिन कम्तीमा 1 घण्टा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गराउनै पर्ने बाध्यकारी र कडा कानुनी व्यवस्था छ। तर सार्वजनिक गरेको नयाँ क्यालेन्डरबाट प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको पुरा कार्यक्रम नै गायब पारिदिएको छ। कानुनले सभामुखले तोक्नु पर्नेछ भनेर बाध्य पारेको नियमलाई समेत बालेन शाह र यो सरकारले रद्दीको टोकरीमा फ्याँकिदिएका छन्। गत जेठ 17 गते संसदमा उपस्थित हुँदा आफ्नो कमजोरी र प्रक्रियागत त्रुटिमाथि सांसदहरूले प्रश्न उठाएका थिए। त्यसयता जनता र सांसदहरूसँग डराएर भागेका बालेन शाह फेरि कहिल्यै प्रश्नोत्तरका लागि संसदमा उभिने आँट गर्न सकेका छैनन्। साउन 13 गते स्वयं सभामुख डोल प्रसाद अर्याल डिपीले सिंहदरबारमै पुगेर प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित भई समसामयिक विषयमा सम्बोधन गर्न र जनताका प्रश्नको सामना गर्न औपचारिक सुझाव दिएका थिए। तर अहङ्कारले भरिएका प्रधानमन्त्री शाहले केवल विचार गर्छु भन्दै संसदलाई सरासर हेप्ने काम गरे। जनताले भोट दिएर संसदमा पठाएका जनप्रतिनिधिले आकस्मिक शून्य र विशेष समयमा उठाएका जनजीविका प्रश्नको जवाफ मन्त्रीहरूले 7 दिनभित्र दिनुपर्ने स्पष्ट नियम छ। न त मन्त्रीहरूले जवाफ दिन्छन्, न त स्वयं प्रधानमन्त्री संसदमा आउन तयार हुन्छन्। जनताका प्रश्न सुन्नै नचाहने, सांसदहरूलाई भेट्नै नखोज्ने, संसदको नियमावली नै मिचेर आफ्ना लागि सजिलो हुने गरी क्यालेन्डर बनाउन लगाउने यो प्रविधि तानाशाही र अधिनायकवादको नाङ्गो रूप बाहेक अरू केही हुन सक्दैन। भिडभाड र आफ्नो नालायकी लुकाउन सिभिल अस्पतालमा बिरामीको लाइनको भिडियो खिच्न प्रतिबन्ध लगाउने, कूटनीतिक क्षेत्रमा विदेशी दबावमा परेर अन्तर्राष्ट्रिय सम्मेलनहरू रद्द गर्ने अनि देशभित्र संसदमा उभिएर जनताका प्रश्नको सामना गर्न डराएर भाग्ने, यस्तै चालढालले देश चल्छ बालेन शाहज्यू। नियम र कानुन जनताले मात्र लागू हुने, तर सत्ताको मादमा मातिएका प्रधानमन्त्री बालेन शाहको लागि संसदको नियमावली नै लागू नहुने। रवि दाई, तपाईँले सरकार चलाउन मागेको 100 दिनको समयावधि पनि समाप्त भइसकेको छ। 100 दिनमा चमत्कार गर्छौँ भन्नेहरूले सुशासन दिनेको साटो संसदलाई नै अपाङ्ग बनाउने र तानाशाही लाद्ने काम मात्रै गरेका छन्। जनताका प्रश्नसँग डराएर संसदबाट भाग्ने, कानुनको धज्जी उडाउन खोज्ने र तानाशाही चलाउने अधिकार कसैलाई छैन। अब अझै कति दिन तानाशाहीको नाटक देखाउनुहुन्छ? तुरुन्तै सरकार छाड्नुहोस्। संसदको क्यालेन्डरबाटै प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम नै गायब पारिएको छ। यस विषयले लिएर तपाईँको धारणा के छ? के प्रधानमन्त्री जवाफदेही हुनु पर्दैन? संसदहरूप्रति जवाफदेही हुनु पर्दैन? जनताको प्रश्नको सामना गर्न डराएर भाग्ने प्रधानमन्त्री बालेन शाहलाई तपाईँको निशुल्क सुझाव के छ? आफ्नै मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक रोशन बिदा चाहन्छु। नमस्कार।